कुनै समय थियो विप्लव बोल्दा पनि सरकार झस्किन्थ्यो। अहिले यस्तो समय आयो दुर्गा प्रसाईले खोक्दा पनि सरकार तर्सिन थालेको छ। सरकारको नजरमा नजिकिँदो चुनावका लागि सबैभन्दा ठुलो खतरा कसैबाट छ भने ती हुन् राजावादी अभियन्ता दुर्गा प्रसाई। यिनकै कारण कुर्सी नै धरापमा पर्ने हो कि चुनाव नै भाँडिने हो भनेर झस्किएको सरकारले उसलाई फेरि पनि मध्यराती घरबाटै पक्राउ गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई प्रहरीले भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको छ। प्रसाईलाई पक्राउ गर्न यति ठूलो संख्यामा प्रहरी उनको निवासमा पुगेको थियो कि मानौ कुनै आतंककारीलाई समात्न खोजिँदैछ। झन्डै सयको संख्यामा भिड लागेको प्रहरीले उनलाई सोमबार मध्यराती निवासबाटै उठाएको छ।
आम्मामामा, कत्रो पनि पुलिस आएको एकजना मान्छे। अनि यत्रो पुलिस चाहिन्छ र एकजना मान्छे पक्रिन? यत्रो मान्छे चाहिन्छ, एकजना पुलिस पक्रिन, एकजना मान्छे पक्रिन। हेर बाहिर पनि त्यति नै छैन पुलिस।
सुशीला कार्की नेतृत्वको सरकार बनिकनै पछिल्लो 5.5 महिनाको अवधिमा 4 पटक पक्राउ परेका उनी यसअघि माघ 23 गते पक्राउ परेका थिए। माघ 25 गते रिहा भएका उनलाई 10 दिन बित्न नपाउँदै प्रहरीले पुनः पक्राउ गरेको छ। आफूहरूसँग भएको 12 बुँदे सहमति कार्यान्वयनमा सरकारले उदासीनता देखाएको भन्दै प्रसाईले चुनावसम्म देश ठप्प पार्ने चेतावनी दिएका थिए। उनले फागुन 4 गते विज्ञप्ति जारी गर्दै फागुन 7 गतेसम्म सम्झौता कार्यान्वयन नगरे 8 गतेदेखि आन्दोलनको कार्यक्रम तय गरी अनिश्चितकालीन नेपाल बन्द र आम हडताल गर्ने धम्की दिएका थिए। तर धम्की दिएको भोलिपल्टै उनलाई प्रहरीले मध्यराती घरबाटै पक्राउ गरेको छ। पटक पटक पक्राउ पर्दै 2-4 दिन राखेर छाड्दै आएको सरकारले यसपटक प्रसाईलाई लामै समय हिरासतमा सडाउने योजना बनाएको छ। प्रसाईले खोक्दा मात्रै पनि झस्किए झैँ गर्दै आएको सरकारले उनलाई नै चुनावको मुख्य चुनौती मानेको छ। उनलाई थुनेरै चुनाव गर्ने सम्मको तयारी सरकारले गरेको स्रोतको दाबी छ। प्रसाईकै कारण चुनावी माहौल बिग्रिन सक्ने र चुनाव नै भाँडिने चरणमा पुग्न सक्ने खतरा देखेको सरकारले उनलाई थुनेरै चुनाव गर्ने नीति लिएको छ। प्रसाईले भने आफूलाई थुने पनि झुन्ड्याए पनि कुनै हालतमा चुनाव हुन नदिने सार्वजनिक रूपमै बताउँदै आएका थिए। यो चुनावले निकास नदिने भन्दै उनले फागुन 21 को चुनावमा सहभागी नहुन पनि उर्दी जारी गर्दै आएका थिए।
चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कोलेश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिपीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नि सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारबाही भयो? कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हुन्, त्यो उतैबाट चलेका मान्छे हुन्। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होला नि त, हुन् कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि नि दुइटैलाई कारवाही गर्नुपर्छ। पहिला निश्चल खरेलले, आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु, चुनाव हुनुभन्दा केही दिन अगाडि। यो कुनै भनिवरी गर्छु, आज पनि गर्दैछौँ हामीले। 2013मै र 14मै यो देशमा कसैले भन्दैन, सबै डराउँछ मरिन्छ भनेर। ए बाबा, मृत्यु त मृत्यु नै हो, मर न यार, एकपल्ट मर्ने हो, एकपल्ट जन्मिने हो, एकपल्ट मर्ने हो। कस्तो नामर्द भएर चाहिँ नि ऊ हिँडेको। 2013-14मै प्लान थियो यहाँ दलाई लामा जन्माउने। अब दलाई लामा जन्माउने दिन आयो। उता दलाई लामा मध्य प्रदेश हिमाचल प्रदेशमा मरेपछि फ्री टिबेटको लागि दलाई लामा जन्माउने प्लान यहाँ अहिले म देखाउँदैछु। 2014मा भएको थियो, आज 2026 भनेपछि कति वर्ष अगाडि? 12-13 वर्ष अगाडि। भनेपछि गोविन्द केसीलाई कहिले सुताएको थियो? 79 साल भनेपछि आज 82 साल, 79 र 82 13 वर्ष भयो कि भएन? 13 वर्ष अगाडिदेखिको प्लान हो यहाँ। किन गोविन्द केसीलाई सुताइयो? किन विवेकशील पार्टी बनाइयो? र विवेकशील पार्टी र गोविन्द केसीका वरिपरि घुम्ने मान्छे आज सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लगाउने अनि सबै फन्डेडबाट चुनावमा जाने र उनीहरूलाई नै मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन। यहाँ चुनाव चाहिएको छ भन्नुहोस् त? छ तपाईँहरू पत्रकारहरू साँच्चै पत्रकारिता चाहिएको छ भन्नुहोस् त साथी हो? हो भनेपछि चुनाव उनीहरूलाई मात्रै किन चाहियो भनेपछि विधिवत रूपमा तपाईँलाई म भनिदिन्छु, सत्ता कब्जा गर्ने हो यो। जस्तो तपाईँलाई एउटा कुरो थियो, इराक शान्त थियो, सद्दाम हुसेनलाई मारियो विभिन्न आरोप लगाएर। आज इराकका जनताले फेरि सद्दाम हुसेन खोज्दैछन्। लिबियामा त्यही भयो, कर्नल गद्दाफीले, तपाईँलाई थाहा छ, एउटा पेटको बच्चादेखि च्यानसुमुनको व्यवस्था गरेको थियो कर्नेल गद्दाफीले, उसलाई मारियो, लिबियाकै जनता भिडाएर मारियो। आज त्यही लिबियाका जनताले नि कर्नेल गद्दाफी खोज्दैछन्, पहिला गुमाउने अनि खोज्ने। हेर्नुहोस् युक्रेनको हालत हेर्नुहोस्, आज भेनेजुएलाको हालत हेर्नुहोस्। अब तपाईँहरू हेर्दै जानुहुन्छ नेपालको हालत के हुन्छ। म जतिको मान्छे नि एउटा आँट गरेर मैले परिवार, मेरो पनि परिवार छ नि, छोरा छोरी सबै छन् नि, मलाई मेरो श्रीमतीले भन्छन्, मलाई आउनेले भन्छन् सबैले, तँलाई डर लाग्दैन? त डर त लाग्छ, तर कोही न कोहीले त यात्रा सुरु गर्नु पर्यो बाबा, कि नामर्द भएर बसौँ, त्यो पनि होइन। ए बाबा यहाँ गोली हानेर मारिहाल्छन् त, मारिहाल्छ भने देख्न पर्दैन नि, देख्न पर्छ त यस्तो। सबै मैले कस्तो देखेँ भने नामर्द देखेँ क्या यहाँ। यी न्यु रोडका व्यापारीहरू यी उस छन्, यो असनका गल्लीमा बस्ने व्यापारी, काठमाडौँमा घरमा भाडा लाउने, ब्याङ्कको ब्याज 16% 18% थियो, आज 6%मा ल्याइदिए। ए बाबा एक दिन निस्कन भनेर भन्यो नि मुर्दा जस्तो कानमा तेल हालेर सुत्या छन्। हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो सालको भने आज 6 लाख तिर्दा हुन्छ, 10 लाख रुपियाँ जोगाइदिएको छ हाम्रो लडाइँले, तर निस्किनेवाला छैन। ए निस्कन मूर्ख हो, देश सिद्धिँदैछ, व्यापार सिद्धिँदैछ, युवा युवती सबै सिद्धिए भनेर म लागेँ, कराएँ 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 कराएँ, रातभरि कराएँ, दक्षिणा हराएँ भने जस्तो भएको छ। र मैले र हामीले हाम्रो अभियानले फेरि यति सङ्घर्ष गर्यो, हामीसँग पुलिस हिरासतमा म त कति बसे बसेँ, हाम्रा साथीहरू 78 दिनसम्म बसे। अहिले अब सबैजना बिस्तारो बिस्तारो सबैजना जोडिँदै हुनुहुन्छ। र मलाई यहाँ बिचमा के लाग्यो तपाईँलाई थाहा छ? अहिले प्रश्न गर्नुहुन्छ तपाईँले केपी ओलीलाई भेटेको हो? मैले भेटे होइन, मलाई केपी ओलीसँग भेट्नै छैन। हो, केपी ओली हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्वीकारेर आउँछन् भने केपी ओलीलाई पनि हामी भित्र्याउन तयार छौँ। वैदिक सनातन हिन्दू अधिराज्य स्वीकारेर आउँछन् भने आउनुहोस्, देश अप्ठ्यारोमा परेको छ। म नेत्र विक्रम चन्द दाईलाई पनि भन्छु, आउनुहोस् तपाईँ पनि। म धर्मकान्त बास्कोटालाई पनि भन्छु, चुनावमा गएका जो स्वतन्त्र उम्मेदवार छन् नि, त्यो चुनाव, त्यो यो नौटङ्की त्यागेर आउनुहोस् हाम्रो अभियानमा। पहिला धर्म रक्षति रक्षत भन्छ, धर्मको हामीले रक्षा गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ। हामी धर्मको रक्षा गर्न लागौँ। धर्मको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि हेर्नुहोस्, हिजो इराकमा सद्दाम हुसेनलाई गुमाए, लिबियामा कर्नेल गद्दाफीलाई गुमाए, जसले त्यो बनायो, देश बनायो। हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा नि राजा ज्ञानेन्द्रलाई यिनै जनताले हामी सबै लागेर लखेट्यौँ नि। भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्न जाउँ, स्वागत गर्न जाउँ, आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। मैले भने विप्लव दाईहरूलाई पनि भन्छु, तपाईँहरूलाई राजा चाहिँदैन भने राजा बोक्नेले राजा बोकौँ, देश बोक्नेले देश बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, पहिला देश जोगाउँ, देश जोगाउँ। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने माओ सेतम र चाङकाइसेकको कुरा आउँछ यहाँ होइन, म सुन्छु। चाङकाइसेक र माओ सेतम भनेको काटा काट पानी बाराबार थियो, तर जापानसँग लड्ने बेलामा नि पहिला त्यो विदेशीसँग लडौँ अनि तिमी र म भित्र लडौँला भनेर उनीहरूले पनि मिलेर जापानसँग लडेका थिए। यो बेलामा पनि तपाईँहरूले अब नेपाली जनताले साथ दिएनन् भने हाम्रो हातबाट देश गयो सदालाई। हामी विदेशीका गुलाम भयौँ, विदेशीका गुलाम। तपाईँहरूले बुझ्नुहोस्, म रहौँला नरहौँला त्यो ठुलो कुरो भयो नि, त्यसले तात्विक भिन्नता राख्दैन। म पृथ्वीमा अहिले 8 अर्ब 20 करोड जनता भएछन्, त्यो 8 अर्ब 20 करोड थानमध्ये म एक थान हुँ क्या दुर्गा प्रसाई। कुरा बुझे होइन? म रहनु र नरहनुले ठुलो ऊ राख्दैन, तर म जतिको आँट भएको मान्छे फेरि पनि नेपालमा जन्मिन्छ कि जन्मिँदैन, म आफैले आफैलाई प्रश्न गर्छु क्या, आफैले आफैलाई प्रश्न गर्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग राजा बोक्नेले राजा बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, देश बोक्नेले देश बोकौँ। विप्लव दाईलाई, धर्मकान्त बास्कोटाहरूलाई, प्रचण्डहरूलाई, केपी शर्मा ओलीहरूलाई राजा बोक्नु छैन भने नि देश बोक्नुहोस् न, देश बोक्नुहोस्। कि के हो कुरो, हो कि होइन? र त्यसले गर्दाखेरि पहिला हामी देश जोगाउन राखौँ। देश जोगेपछि म विभिन्न जात जातिका मान्छेहरू छन्, विभिन्न धर्म समुदायका मान्छे छन्। म मुसलमानकै कुरा गर्नु भनेदेखि यहाँ मुसलमान नेपालमै जन्मेको मुसलमान त पृथ्वीनारायण शाहका पालादेखि देश एकीकरणमा गरेर आएका मुसलमान छन्। ती मुसलमानले चाहिँ के भन्छ थाहा छ? हिन्दू राष्ट्र चाहिन्छ भन्छन्। तर वीरगन्जमा के भनेर नारा लाग्यो? हिन्दू भगाऊ देश जोगाऊ। त भरे को रहेछ भन्दाखेरि रासपाको कार्यकर्ता रहेछ। स्पष्ट भयो नि त। भनेपछि कहाँबाट के चलेको रहेछ, सिम्पल कुरो छ। र म नेपाल प्रहरीका आइजिपी साहबलाई भन्छु, यो भिडियो हेरेपछि तपाईँ कारवाही गर्ने कि नगर्ने? त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? तपाईँ जेएनजीको उसमा हतियार खोसे पुलिसको, खोसेर खुसी भएर हतियार समाएर फोटो खिचे नि साथीहरूले, आन्दोलनको बेलामा खिचिहाले। ती मान्छे पनि लगेर थुनिया छ, बाटोमा हिँड्ने मान्छे पनि थुनिया छ, घरमा गएर यसो बिल्डिङमा एक लात्ती हानेको मान्छे पनि थुनिया छ। तर बन्द कोठाभित्र डिजाइन गरेर संसार जलाउने मान्छे चाहिँ नि त्यो डाइरेक्टरलाई चाहिँ किन पक्रिँदैन, निर्देशकलाई किन पक्रिँदैन पुलिसले? त्यतातिर त कुरै गर्दैन त, चुनावमा गएको छ। एउटा काम गर्नु न, कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदामा त्यो सुरुवात गराउनेलाई पनि गरोस् त, अनि म चुनावमा जान्छु, जाउँ त, जाउँ न। र म एउटा कुरा के भन्छु भने काठमाडौँका सिडिओले हेर्नुहोस्, राजा आउँदै हुनुहुन्थ्यो, महाराज धिराज भोलि आउँदै हुनुहुन्थ्यो काठमाडौँ फागुन 1 गते, पोहोर पनि फागुन 25 गते आउनुभयो, हामीले स्वागत गऱ्यौँ, यसपालि पनि आउँदै हुनुहुन्थ्यो। अब के भयो अहिले, एयरपोर्टको वरिपरि मन्दिर छ अरे, अनि त्यहाँबाट शिवरात्रि छ अरे, चुनाव आयो अरे, हेर्नु हिन्डुल गर्न पाइँदैन अरे। हेर्नुहोस् त कुरो। म सिडिओलाई नै के भन्छु भने नि, राजा बडा महाराज धिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो ठाउँमा तपाईँ जागिर खानु हुँदैछ, तपाईँलाई अप्ठ्यारो लाग्दैन चिठी पठाउनलाई? लाग्दैन? तपाईँको सिडिओ छाप, तपाईँको श्रीमती छोराछोरीले तपाईँलाई के भन्छन्? अलिकति हरि छैन, धर्म छैन, पशुपतिको देश हो त यो त। त चुनाव हुँदैछ 21 गते, गराउँदाखेरि है चुनाव पनि कस्तो गरिँदैछ भने नि, 59 सालमा एक महिना अगाडि नै आर्मी परिचालन गरेर राजा ज्ञानेन्द्रले त्यतिखेर कु गरेर गरेको चुनाव र अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुई दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो? यसलाई चुनाव भनेर मान्न सकिन्छ? ल भन्नुहोस् त, मान्न सकिन्छ? र आम नेपालीहरूलाई म के भन्छु भने नि, यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैनन्, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन। देश सकिँदैछ। र म पनि अब देश दौडामा निस्किन्छु। अब म निस्किन खोजेँ मलाई समातेर थुनिहाल्छ। मेरो व्यक्तिगत स्वतन्त्रता छैन। कुरो चाहिँ संविधानको गर्छन् यिनीहरू, अनि मलाई लगेर थुनो अनि भोलिपल्ट छोडो, अनि म निस्किँदा चुनाव प्रभावित हुन्छ भनेपछि कस्तो खालको चुनाव गर्न आँटेको रहेछ त? र म के भन्छु भने सुशीला कार्कीज्यूलाई, ओम प्रकाश अर्यालज्यूलाई, तपाईँहरू कुन डिजाइनमा आएको आन्ध्र भोलि थाहा भइगयो, तपाईँहरू पनि यही बस्ने हो। शक्ति त आउला कुनै दिन, फेरि तपाईँहरूलाई पनि थाहा होला। सत्यको जित हुन्छ, सत्य जहिले अल्पमतमा हुन्छ तर विजय सत्यकै हुन्छ, त्यो कुरो मलाई थाहा छ। तपाईँहरू यो खालको खेल नगर्नुहोस्, तपाईँहरू मलाई यसरी दुःख नदिनुहोस्। त्यसले गर्दाखेरि अब हिजो मात्रै त्यो इन्डो पेसिफिकको आर्मीको के चिफ सिप यस्तै हेर्नुहोस्, कमान्डर है, किन उहाँहरू आउनुहुँदैछ डे टु डे? के छ यहाँ, के को खानी छ र यहाँ खरानी भएको देशमा? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा युवती छैनन्, घर जम्मै खाली भयो, के बाँकी छ यहाँ र बाँकी के छ? त्यसले गर्दाखेरि यो सबै कुरा र तपाईँहरूले आज एउटा नोट गर्नुहोला यहाँ यो भिडियो सेप्टेम्बर 3 मा मैले एउटा कुरो लेखेको थिएँ, सेप्टेम्बर 8 र 9 मा घटना भयो, मैले हुँदैछ भनेको थिएँ। सेप्टेम्बर 8 को 9:45 यहाँ भिडियोमा देखिन्छ, पहिल्यै टिबेटियन नागरिकहरू रातो रगतको त्यो लेखिएको बोर्डहरू, साइनबोर्ड लिएर विद्यार्थीहरूलाई बोलाइराखेको देखिन्छ। भनेपछि आन्दोलन कसले गराएको त? कसलाई चाहिएको रहेछ यहाँ आन्दोलन? नेपालीलाई चाहिएको रहेछ सिंहदरबारमा आगो लाउने आन्दोलन, सर्वोच्च अदालतमा लाउने आन्दोलन, अनि यो निर्वाचनलाई स्वीकारिन्छ। र म के भन्न चाहन्छु भने यो सरकारलाई राज संस्था हिन्दू राष्ट्र र नि हाम्रो शक्तिलाई, हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ, तिमीहरूलाई शान्ति हुँदैन। त्यसले गर्दाखेरि यो चुनाव रोकेर संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ यो, होइन? र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिलेसम्म ढाँटेको रहेछ हामीलाई है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने फागुन 1 गते भोलि महाराज धिराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जानुहुन्छ कि हुँदैन तपाईँहरू? घेरा तोडेर जान्छन्, जाने होइन? अब म के भन्छु भने कि ब्रिटिसका घरमा गएर दरमान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न। अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ। ब्रिटिससँग गएर सलोट हान्ने, मारवाडीकामा गएर सलोट हान्ने मात्रै गोर्खाली होइन क्या। गोर्खाली हो भने साँच्चै गोर्खालीको अर्थ भनेको डराउँदैन, देश जोगाउनेलाई गोर्खाली भन्छ। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क। निस्किने कि ननिस्किने साथीहरू भन त भोलि। र सम्पूर्ण काठमाडौँका व्यापारी व्यवसायी र नजिकका जिल्लाहरूमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्ति दाजुभाइ दिदीबहिनीहरूलाई एक मत भएर भोलि 12 बजी एयरपोर्टमा आइदिनु होला। महाराज धिराजलाई स्वागत गरौँ।
शान्तिपूर्ण हाम्रो सभा हुन्छ, सभा होइन, महाराज धीराजलाई पुर्याउने हो, पोहोर पनि पुर्याएको थियो होइन। शान्तिपूर्ण ठाउँमा पुलिसले हस्तक्षेप नगरोस्। के अरे त्यो छोडौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भोलिको कार्यक्रम सफल बनाऊ, भव्य बनाऊ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्। तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कोलेश्वरमा छ खरीको बोट। सिडिओलाई भन्छु, आइजिबीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नि सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो।
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गर्यो, त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।